जय श्री राधेश्याम। देवघाट महामहोत्सवको शेष अन्न हामीले विभिन्न स्थानमा पठाउने क्रममा यतिखेर भने अपाङ्ग जीवन विकास संस्था गैंडाकोट 1बाट आउनुभएको छ। उहाँहरूले अपाङ्ग भएका अत्यन्तै जीवन दुस्सहज अवस्थामा जीवन जिउन बाध्य हुनुभएका अपाङ्ग व्यक्तित्वहरूलाई पाल्ने आवासीय पनि हो, आवास भोजन सहित सबै व्यवस्था गर्नुभएको छ।
अवश्य।
त उहाँहरूले पनि देवघाट महामहोत्सवबाट केही सहयोग प्राप्त हुन पाए, खाद्यान्न प्राप्त गर्न पाए भन्ने कुरा निवेदन लिएर आउनुभयो र हामीले अत्यन्त सुखद तरिकाले भक्तहरूद्वारा दिएको दान द्रव्य, भक्तहरूद्वारा दिएको यो अन्न विशेष गरेर उहाँहरूलाई प्रदान गर्दैछौँ। प्रथमतः उहाँलाई स्वागत गर्छौँ। हजुर नाम?
मेरो बालकृष्ण सापकोटा।
बालकृष्ण सापकोटा। हजुर त्यहाँको के हुनुहुन्छ?
म त्यहाँको अध्यक्ष। सञ्चालक।
हजुर आफै अध्यक्ष हो?
म आफै अध्यक्ष, आफै सञ्चालक।
कतिजना अपाङ्गहरू हुनुहुन्छ त्यहाँ?
अहिले त्यही 30-35 जना छन् सर।
कस्तो कस्तो खालको हुनुहुन्छ?
त्यहाँ सबै बौद्धिक अपाङ्गताहरू, मानसिक सन्तुलन गुमेका, अब खाना कतिखेर खाना पर्छ भन्ने थाहा हुँदैन, उनीहरू दिसा पिसाबहरू तर्काउन पनि सक्दैनन्। त्यहाँ अलि जटिल खालकै अपाङ्गताहरू हुनुहुन्छ।
उनीहरूको हेरचाह कसले गर्ने? हेरचाह, औषधि उपचार, दिसा पिसाब सबै कुराहरू?
कर्मचारीहरू राखेका छौँ हामी, अनि उपचारको लागि पनि उहाँहरूलाई हस्पिटल लिएर जाने व्यवस्थाहरू।
आर्थिक व्यवस्थापन?
आर्थिक त अब सबैसँग सबैले दिएको एउटा दान पुण्य र एउटा
ठ्याक्कै एड्रेस कहाँ छ भनिदिनुहोस् त टिभी हेर्ने भक्तलाई।
गैंडाकोट 1 धारापानी ठकुरी टोल भन्छ।
कतिजना हुनुहुन्छ अहिले त्यहाँ?
अहिले त्यो 35 जना हुनुहुन्छ।
35 जना अपाङ्गहरूलाई उहाँले सेवा गर्नुभएको छ। औषधि उपचार, खानपान, दिसा पिसाब सबै स्याहार गर्नुपर्ने अवस्था पनि हुन्छ होला पक्कै पनि।
हुन्छ।
हे भगवान्, ठुलो सत्कर्म गर्नुभएको रहेछ हजुरले, ठुलो पुण्य कर्म गर्नुभएको रहेछ।
हजुर।
ओहो, ल हाम्रो भक्तहरूले दिएको यो अन्न चाहिँ त्यहाँ पठाउन पाउँदा हामीलाई पनि सुखद विषय छ। हामीले अपाङ्ग जीवन विकास संस्थालाई चाहिँ 20 बोरा चामल, 2 बोरा आलु, 2 पेटी तेल, 2 बोरा आँटा, 1 बोरा चिनी पठाएका छौँ। यो पुग्छ हजुरलाई?
एकदम।
कि अरू थपिदिउँ?
होइन, हुन्छ सर।
पुग्छ कि थपिदिउँ?
पुग्छ सर।
हुन्छ कि डबल अर्थ लाग्छ कि?
होइन, पुग्छ।
थप्यो हुन्छ कि पुग्छ?
पुग्छ। हामी जस्तै अरू पनि पीडित हुनुहुन्छ, सबै आफै लिएर जाउँ आफैले गरौँ भन्ने हाम्रो उद्देश्य पनि होइन। होइन त हामीलाई यो दिनुभयो, पर्याप्तै पुग्छ।
जस 35 जनालाई पर्याप्त पुग्ने गरी, 35 जनालाई पर्याप्त पुग्ने गरी यो अन्न हामीले पठाउँदैछौँ। हजुरलाई धन्यवाद, आइदिनु भयो, हामीलाई यो सेवा गर्ने अवसर प्रदान गर्नुभएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु। र हाम्रा भक्तहरूलाई यो पुण्य, हाम्रो जो जो भक्तहरूले हामीलाई अन्नदान गर्नुभयो उहाँहरूलाई यो पुण्य प्राप्त होस्।
हजुर,
हामी त माध्यम मात्र हौँ, हामी त मध्यस्थकर्ता मात्र हौँ।
हजुर।
यो सबै दिनेवाला अर्कै छ, अब खानेवाला अर्कै हुनुहुन्छ, दाता भोक्ता फरक हुनुहुन्छ, हामी मध्यस्थकर्ता मात्रै हौँ। यज्ञ शेषलाई चाहिँ सकेसम्म सदुपयोग गरौँ, यहाँ भएका अन्नहरूलाई सकेसम्म सही ठाउँमा पुर्याउँ भन्ने प्रयास गरिएको छ। यो प्रयासमा हजुर सहयोगी बनिदिनु भएकोमा हजुरलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
यो महायज्ञबाट आएको अन्न यो जुन छ नि, यो अपाङ्गता भएका व्यक्तिहरूले सदुपयोग गर्न पाए। अलिकति धेरै दुःख कष्टले हामीले चाहिँ अपाङ्ग जीवन विकास संस्थालाई अहिलेसम्म चलाइरहेका थियौँ। यो भनेको हाम्रो लागि ठुलो सहयोग हो।
पछि पछि पनि त्यस्तो समस्या पऱ्यो भने हामीसँग सहकार्य गर्नुहोला, आउनुहोला है, हामी गर्छौँ, कहिले पनि खाली पठाउन्न।
एकदम। हुन्छ।
ल, बहुत बहुत सम्मान छ हजुरलाई।